त मैले हेर्न पनि सक्दिनँ। आँखा चाहिँ अहिले हात सेक भइरहेको छ, अहिले पनि त्यो कामिरहेको छ कि मेरो। मैले हेरे भए हुने रहेछ पहिला, अनि यो अल अफ अ सडन यो हेरेर चाहिँ मलाई एकदमै त्यो म एकदम हरर फिल्मको प्योर अडियन्स मै हो क्या, म यसरी हेर्ने
100% त कसैको पनि उत्रिँदैन भाइ, होइन? तर सक्दो कोसिस के हो भन्दाखेरि सकेभन्दा सकेसम्म गर्न खोज्ने मात्रै हो क्या।
दुई बन्छ, दुई बन्छ।
भोलि त पर्सि
डरको एक्सट्रिम कोर लेभल अफ डर चाहिँ यसले कटाउँछ जस्तो चाहिँ लाग्छ। सो यो एक्सपिरियन्स गरिदिनुहोस् एकचोटि हलमा बसेर, अनि त्यसपछि अब फर्दर अगाडि बढ्ने कि नबढ्ने, म हरर फिल्म खेल्ने कि नखेल्ने भनेर आफै पनि दोधारमा छु, because अब यसले इम्प्याक्ट पारिरहेको छ कि मलाई एज एन अडियन्स। सो तपाईँहरूलाई मनपर्छ भने चाहिँ हामी फेरि फेरि यो जर्नीलाई चाहिँ अगाडि बढाउँछौँ।
अब म त हेरिरहेको हो, अब त्यही भएर मलाई त्यस्तो खासै बढी केही फिल हुनु छोडिसकेको छ होइन। अब मेन कुरो अब तपाईँहरू आफैलाई कस्तो भयो? सुरक्षालाई
म त सेकेन्ड टाइम हेर्छु कि हेर्दिनँ नै थाहा छैन, त्यो लास्टको सिन त मैले हेर्न पनि सक्दिनँ। आँखा चाहिँ अहिले हात सेक भइरहेको छ, अहिले पनि त्यो कामिरहेको छ कि मेरो। मैले हेरे भए हुने रहेछ पहिला, अनि यो अल अफ अ सडन यो हेरेर चाहिँ मलाई एकदमै त्यो म एकदम हरर फिल्मको प्योर अडियन्स मै हो क्या, म यसरी हेर्ने मान्छे हो होइन। अब यसमा त्यस्तै नै फिल भयो। तर एनिवेज एउटा इमोसनल एक्सपिरियन्समा चाहिँ लग्यो, एकदम अप्स एन्ड डाउन्स। म कुनै पनि ठाउँमा मेरो आँखा हटेको थिएन, हामीलाई थाहा थियो यो सबै चिज भइरहेछ, अब यसपछि के हुन्छ भन्ने पनि सबै थाहा छ, because सुटिङमै गरिरहेछ। बट स्टिल मलाई पनि एज एन अडियन्स इङ्गेज गराइरहेको थियो। सो I think मेकर्सहरूलाई चाहिँ अब thank you so much एक्सपिरियन्सको लागि मलाई चुज गर्नुभयो, त्यही नै हो। म सेकेन्ड टाइम हेर्छु कि हेर्दिनँ चाहिँ थाहा छैन, साथी धेरै लिएर जान्छु होला म त।
सुरक्षा जस्तो कति पर्सेन्ट जति पनि बेसी हेऱ्यो होला प्रायः जसो?
ए मैले 60-70% हेरेँ होला त्यो लास्टको सिनहरू। त्यो म इन्टरभल पछि चाहिँ म हेर्नै नै सक्दिनँ कि म
ओके, अर्पण दाइलाई सोध्न चाहेँ कि होइन, सँगै बसेर हेरिरहनु भएको थियो सुरक्षासँग होइन, कति पर्सेन्ट चाहिँ उसले हेऱ्यो होला होइन, कस्तो कस्तो रियाक्सन थियो, डराउने सिन?
यस्तो थियो, मेरो प्रेजेन्स चाहिँ त्यहाँ थियो होइन, आँखा पनि पर्दामा थियो, तर मन डुलिरहेको थियो वरिपरिको सिटहरूमा। त्यही कारणले मैले अब भनौँ न सबैतिर यसो ध्यान राख्थेँ, कति कता म आफै लस्ट भइरहेको थिएँ होइन। I think उसले जति धेरै नै हेरिरहेको थियो, तर डराइ पनि रहेको थियो होइन, इन्जोय गऱ्यो होला।
ओके, दिदीले पनि के भन्नु?
मेरो त मुटु अहिले पनि ढुक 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 भइरहेछ।
मजा।
शर्मिला दिदीलाई पैसा के अरे दर्शक नआएर पैसा उठ्दैन भनेर ढुकढुक भएको कि फिल्म हेर्नु
घुम्नु भएको भने ए होइन, म त्यो डरले।
ढुकढुक भएको भने होइन, त्यत्रो लगानी गरेको छ होइन नेपालमा आउनुहुन्छ।
दर्शक आउनुहुन्छ, फिल्म राम्रो बनेको छ होइन, अब सबैजना डराउनु भएको छ। अब मलाई चाहिँ अब भित्रबाट आत्मविश्वास दिएछ, किनकि त यस्तो डर लाग्दो फिल्म दर्शकवृन्दहरूले हेर्नुहुन्छ भनेर म पूर्ण आशा लिएकी छु।
अर्पण दाइलाई सुनकेसरीले हँसायो बढी भन्ने होइन, यसले तर्साउँछ बढी भन्ने चाहिँ लाग्छ अडियन्सलाई।
हजुर,
सुनकेसरीले बढी हँसायो भने क्या यसले चाहिँ तर्साउँछ दर्शकलाई भन्ने छ। अब चाहिँ
तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ होइन, अब तपाईँहरूलाई पनि ज्ञात होला आधा उधी त तर्साउँछ तर्साउँदैन भन्ने कुरा पहिलो। अनि दोस्रो कुरो यहाँको एउटा अलिक अनौठो चलन छ क्या, सुनकेसरीको टाइममा प्रायः प्रायः मलाई एक दुईजनाको रिभ्यूहरू पनि अलिअलि आइरहेको थियो। एकजना सुनकेसरीको टाइममा एक दुईजनाले कमेडी बढी भयो, कमेडी एलिमेन्ट्स बढी भयो हरर भन्दाखेरि भन्ने कुरा भएको थियो होइन। अनि एक दुईजना फेरि अलि कता कता सुन्दाखेरि फेरि अलिक कमेडी भएन कि भन्ने जस्तो कुरा गर्छन् क्या। सो मेन्टली एउटा प्रिपेयर हुनु पऱ्यो नि त, कि के चाहिएको हो भनेर क्या। एटलिस्ट हामीभित्रको सोकल क्रिटिक्सलाई
त तपाईँले पस्किन चाहेको जे खोज्नु भएको थियो नि स्क्रिप्टमा हाम्रो त्यो दृश्य भाषामा उत्रिएको छ जस्तो लाग्छ।
100% त कसैको पनि उत्रिँदैन भाइ होइन, तर सक्दो कोसिस के हो भन्दाखेरि सकेभन्दा सकेसम्म गर्न खोज्ने मात्रै हो क्या।
दुई बन्छ, दुई बन्छ।
भोलि त पर्सिन थाहा हुन्छ।
हाम्रो चाहिँ घर 8सम्म बनाउने प्लानिङ छ।
यो फिल्म चल्यो भने मात्रै, चलेन भने बन्दैन।
यो फिल्म चल्यो भने यो फिल्म चल्छ र चल्छ।
सुरक्षाले सक्दिनँ म भनेर तपाईँको सेकेन्ड पार्ट थर्ड पार्टमा चाहिँ नभने क्या।
थाहा छैन। अब त्यो हामीलाई त्यो क्यारेक्टर गरिसकेपछि फिल्म हेरेपछि एकदम त्यो एक्टरहरूलाई झन् अस्ट्रेलिया हान्छ क्या। अब आफैलाई मारेर त कसरी खेल्नु होइन, हेरौँ अब स्क्रिप्ट कस्तो हुन्छ के हुन्छ। अब मलाई अफर पनि त गर्नु पऱ्यो नि उहाँले होइन। तर हजुर एज हेर्दाखेरि यो फिल्म मलाई अलिक फिल पनि भएको थियो होइन। 1 आवर कति 90 मिनट्स। यो चाहिँ हरर र टेरर मिक्स छ कि यसमा, हरर र अनि त्यो अर्को टेररवाला पार्ट। म टेरर मुभी त हेर्दै हेर्दिनँ, सक्दै सक्दिनँ होइन। अब हेर्नेहरूको लागि चाहिँ एकदमै राम्रो छ। थोरै लेन्थ किन राख्न खोजेको भने हेरौँ यो एक्सपिरियन्स कस्तो हुन्छ होइन अर्पण, यो एक्सपिरियन्स मान्छे कतिको पार्टिसिपेट गर्नुहुन्छ यसमा, अनि त्यसपछि चाहिँ अब अझै लेन्थी बनाउने, अझै अझै मजाले स्टोरी हालेर हामीले अझै काम गर्ने हो कि भनेर चाहिँ यो चाहिँ हाम्रो लागि एक किसिमको let's see भन्ने खालको पनि मुभी भयो क्या घर चाहिँ।
जस्तो अहिले सुरक्षाजी चाहिँ पुरा डरले छोडेर कामिराख्नु भएको छ, यो पछाडि तपाईँले हरर मुभी नै खेल्नुहुन्न जस्तो भइरहेको छ कि हामीलाई?
म हरर खेल्छु होइन, खेल्ने होइन, तर म हेर्दिनँ चाहिँ होला। खेल्दाखेरि डर लाग्दैन नि त, हेर्दाखेरि त डर लाग्छ नि, खेल्दाखेरि त डरै लाग्छ।
अर्पण दाइलाई तपाईँ बढी हरर फिल्म बनाउनु भएको छ, यो सही दुईवटा भयो। तपाईँले यसको सिक्वेल पनि लगभग घोषणा गरिसक्नु भएको छ, अनौपचारिक रूपमा औपचारिक चाहिँ भयो। यो लगाव चाहिँ कसरी रह्यो हरर फिल्म? नेपालमा त्यो माथि चल्दैन भनेर जोखिममा पनि उडिरहनु भएको छ।
होइन, यस्तो छ, नेपालमा चल्दैन भन्नु नै मिल्दैन होइन। नेपालमा नचल्ने भनेको भए सुनकेशरीदेखि नै हामी स्टप भइहाल्थ्यौँ, म हरर बनाउँदिनँ भनेर। तर त्यतिखेर पनि मान्छेले त्यही भन्थ्यो कि हरर फिल्ममा मान्छे आउँदैनन्, हरर फिल्म अहिलेसम्म चलेको छैन भने। तर तपाईँले कुनै पनि सिनेमाहरूको इतिहास पल्टाएर हेर्नुहोस् होइन, Sunkesari one of the biggest opening भएको सिनेमा होइन हरर जनरमा, जब कि मान्छेले के भन्छ भन्दाखेरि मान्छे आउँदैन भन्थ्यो क्या। सो हामीले हाम्रो काम भनेको सक्दो राम्रो बनाएर पस्किदिने अडियन्सको लागि होइन। तर यसमा आउँछ र यसमा आउँदैन भन्ने हामी कसैको पनि ठोकुवा छैन क्या। जसमा पनि आउनु सक्छ, जसमा पनि नआउनु सक्छ क्या अडियन्स। सो अब यो भनेको त अब के अरे त्यो के भन्ने अब होला ज्योतिषले हात हेरे जस्तो हो,
अब दर्शक तर्साउन डाइरेक्टर भन्न थालेछ है।
राम्रै होला, राम्रो पक्षमा भनेको हो भने चाहिँ।
Thank you.
Thank you.
लास्टमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकपल्ट एक्सपिरियन्स गर्नुहोस् होइन। अब हरर फिल्म अब यो वर्षको लागि सायद यही एउटा होला। अब हामीले सक्दो कोसिस गरेका छौँ। अब उहाँहरूको साथ, अब भनौँ दर्शकको साथ पायो भने निरन्तर अब वान्स अ इयर एकपल्ट हामी फेरि अर्को हरर लिएर आउनेछौँ होइन। तर अब सबैभन्दा मुख्य कुरो चाहिँ के भन्दाखेरि हामीले गरेको कोसिस जति हामीले बनाउनु खोजेको र देखाउनु खोजेको कुरा चाहिँ अडियन्सकै लागि हो। र त्यसमा अडियन्सको पार्टिसिपेसन भएन भने चाहिँ हामीलाई पनि कता कता अब एला अब के अब अडियन्सलाई इच्छै छैन भने जस्तो फिल पनि हुन्छ।
सुरक्षाजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
के भन्नु, एकचोटि एक्सपिरियन्स गरिदिनुहोस् है यो जर्नीलाई। अब तपाईँहरू कुनै पनि ठाउँमा चाहिँ तपाईँलाई झ्याउ लाग्ने उ गर्ने चाहिँ हुँदैन, यसले बाँधिरहेको छ होइन। तपाईँको डरको एक्सट्रिम कोर लेभल अफ डर चाहिँ यसले कोट्याउँछ जस्तो चाहिँ लाग्छ। सो यो एक्सपिरियन्स गरिदिनुहोस् एकचोटि हलमा बसेर, अनि त्यसपछि अब फर्दर अगाडि बढ्ने कि नबढ्ने, म हरर फिल्म खेल्ने कि नखेल्ने भनेर आफै पनि दोधारमा छु, because अब यसले इम्प्याक्ट पारिरहेको छ कि मलाई एज एन अडियन्स। सो तपाईँहरूलाई मनपर्छ भने चाहिँ हामी फेरि फेरि यो जर्नीलाई चाहिँ अगाडि बढाउनेछौँ।
शर्मिलाजी।
अब आजदेखि देशव्यापी सबै ठाउँमा चल्यो घर फिल्म होइन, सबैजनाले एकचोटि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
हुन्छ, thank you.